पनि नयाँ सामान बनाउने मन छ, तर कसले भनिदेला त्यो कसरी बन्छ। आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नुपर्ने सामानबाट बन्ने पो हो कि। कहिले काट्दै कहिले जोड्दै, कहिले काट्दै कहिले जोड्दै, कहिले किल्ला ठोकी। यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र। आइडियाले बिल गेट्स, स्टिभ जब्स आए, प्रविधिको दुनियाँमा चमत्कार ल्याए। हामी पनि के कम छौँ र साथी, उभिनेछौँ अब हामी माथि। गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु, आइडियालाई बाहिर झिकौँ। यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र,
गुड इभिनिङ साथीहरू।
Welcome to आइडिया अस्त्र।
आज शनिबार, हप्ताभरिको सबसे रमाइलो दिन। केही रमाइलो त गर्नु नै भयो होला।
हामी हाम्रो प्रोग्राममा पनि रमाइलो त गर्ने नै छौँ र साथसाथै नयाँ आइडिया पनि सिक्नेछौँ।
आजको एपिसोडमा हामीले नयाँ ट्विस्ट लिएर आएका छौँ।
के होला त त्यो नयाँ ट्विस्ट? हामीले तपाईँलाई एकछिनमा थाहा दिने नै छौँ, तर त्यसभन्दा अगाडि केही नयाँ कुरा बनाऊ।
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
आर्यन, तिमी मुस्ताङ गएको छौ?
छैन, तिमी गएको छौ?
म जाँदाखेरि कस्तो मजाको हावा चलेको थियो, मलाई त विन्ड एनर्जी निकाल्नु मन लागिरहेको थियो त्यतिखेर।
यहाँ पनि अहिले हावाहुरीकै सिजन छ। यहाँ नै बनाउन मिल्ने गरेर एउटा सानो विन्डमिल बनाऊँ न त।
गाह्रो होला नि त नि।
होइन, एकदम सजिलो छ।
वाउ, त्यसो भए सुरु गरौँ न त।
र यो विन्डमिल बनाउन हामीलाई चाहिने छ
PVC pipe,
cardboard, लिस्टी, connecting wire र एलइडी।
CD, pulley, dynamo.
फर्स्टमा हामीले जुन सानो पिभिसी पाइप थियो त्यसलाई दुई पिस बनाउनेछौँ र यसरी हाम्रो सानो पिभिसी पाइप दुई पिस बनेको छ। र अब हामीले यो पिभिसी पाइपमा विन्ड टर्बाइन ब्लेडको एउटा आउटलाइन बनाउनेछौँ र यसरी हाम्रो आउटलाइन रेडी भएको छ। अब यसलाई काटेपछि हाम्रो ब्लेड यस्तो बन्नेछ। यसमा हामीले एउटा सिडी लिन्छौँ। यो सिडीलाई हामीले 3 पार्ट्समा डिभाइड गर्नेछौँ, यानि कि जुन 360 डिग्री छ यहाँ, त्यसलाई हामीले 3 पार्ट्सले डिभाइड गर्नेछौँ। फर्स्टमा हामीले एउटा रेफरेन्स पोइन्ट लिनेछौँ। अब हामीले 120 डिग्रिज मेजर गर्नेछौँ। अब हाम्रो थर्ड पोइन्ट लिनेछौँ र यसरी हाम्रो सिडी 3 पार्ट्समा डिभाइड भएको छ।
अब हामीले तीनटा टर्बाइन ब्लेड्स लिएर अघि सिडीमा मार्क गरेको लाइनहरूमा
यसरी राख्नेछौँ र अब हट ग्लु युज गरेर यसलाई टाँस्नेछौँ।
र यसरी हाम्रो विन्ड टर्बाइन रेडी भएको छ। यसलाई अझ सपोर्ट दिनको लागि हामीले अर्को सिडी लिएको छौँ, जसलाई हामीले यसरी पछाडि राखेर हामीले यसलाई मजबुत बनाउनेछौँ।
अब एउटा पुली लिएर हामीले यो डाइनामोसँग यसरी जोड्नेछौँ र अब डाइनामोको साफ्ट यसरी घुम्नेछ।
र अब हामीले पुल्लीको अर्को एन्डलाई सिडीको सेन्टरमा जोड्नेछौँ र यसरी हाम्रो जेनेरेटर र टर्बाइन रेडी भएको छ। अब हामीले स्ट्यान्ड बनाउनको लागि एउटा पिभिसी पाइप लिनेछौँ र अब हामीले एउटा कार्डबोर्ड लिएर यस्तो सेपमा काट्नेछौँ। अब हामीले यसलाई रोल गर्नेछौँ र र एक्सेस भएको पार्टलाई हामीले काट्दैछौँ।
अब यसमा हट ग्लु लगाएर हामीले यसलाई टाँस्नेछौँ। अब यसमा टेप लगाएर हामीले यसलाई अझै स्ट्रङ बनाउनेछौँ। साथीहरू, यो चाहिँ बनाउँदाखेरि यसलाई फ्रिली मुभेबल बनाउनुपर्छ है।
अब हामीले माथिल्लो पार्टको लागि एउटा कार्डबोर्ड लिनेछौँ, त्यसलाई यसकै सेपमा काट्नेछौँ। फर्स्टमा हामीले एउटा आउटलाइन बनायौँ। अब हामीले यसलाई काट्नेछौँ। हामीले यो दुईटा लेयरलाई जोडेर यहाँ माथि राख्नेछौँ।
यो जुन हामीले माथिको पार्ट बनाएको छौँ यसलाई मेटलबाट बनाएपछि झन् ड्युरेबल हुनेछ।
अब हामीले यसलाई आफ्नो माथिल्लो पार्टसँग जोड्नेछौँ।
यसरी हाम्रो विन्डमिल रेडी भएको छ। तर हावा त जुन पनि डिरेक्सनमा चल्न सक्छ, त्यसैले हावाको डिरेक्सनमा यसलाई घुमाउनको लागि हामीले टेल बनाउनेछौँ।
हाम्रो टेलको मेकानिजम यस्तो हुनेछ। जब हाम्रो टेलमा हावाले हान्नेछ त्यसरी नै हाम्रो फुल टप पार्ट मुभ हुनेछ र हाम्रो जताबाट विन्ड आए पनि हामीले त्यसबाट इलेक्ट्रिसिटी लिन मिल्नेछ। अब हामीले टेलको लागि एउटा डिजाइन ड्र गर्नेछौँ। अब हामीले यसलाई काट्नेछौँ र अब हामीले यो पार्टलाई हाम्रो स्टिकसँग जोड्नेछौँ।
अब हामीले यो टेललाई यसरी यहाँ जोड्नेछौँ। र अब यो जुन डाइनामोको आउटपुटहरू छ त्यसमा हामीले तार जोडेर, तारसँग एलइडी जोडेर हामीले बत्ती बाल्न सक्नेछौँ। अब छतमा गएर यसलाई चेक गरौँ। अब पालो एउटा छोटो व्यापारिक विश्रामको।
यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र, यो हो आइडिया अस्त्र।
हे गाइस, आज हामी बालकुमारीमा छौँ। हामीसँग एकजना धेरै नै क्रिएटिभ दाई हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही आइडियाको कुरा गरौँ। हजुरको नाम?
मेरो नाम गणेश विक्रम सिंह आले।
हजुरले कस्तो प्रोजेक्टहरू बनाउनुहुन्छ केही भनिदिनुहोस् न।
मैले गर्ने भने चाहिँ त्यही अब रोबोट भनेर भन्छ, सामान्यभन्दा रोबोट भनेर भन्छ, तर त्यो रोबोट पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रोबोट हुन्छ। हामी रोबोट भनेको बनाउने, अध्ययन गर्ने र आजसम्म सेनाहरूलाई, सशस्त्रहरूलाई सप्लाई पनि गर्ने काम गर्छ।
अनि हजुरले यो रोबोटहरू कहिलेदेखि बनाउन सुरु गर्नुभयो?
एक्ज्याक्ट यही उमेर त मलाई पनि थाहा छैन होइन, तर यसरी अलिकति बाहिर देखिने गरी नै अब अरूले नै मैले बनाएको थाहा पाउने गरी भने चाहिँ सायद लाग्छ क्लास 8तिर 9तिर नै होला सायद।
अनि हजुरहरूले यो बनाउनुहुन्छ होइन, अनि यसको कतिको रिकग्निसन मिल्छ मान्छेहरूले? अझै पनि हाम्रो समाजमा यो रोबोटहरू त्यति प्रचलित छैनन् हाम्रो नेपाली समाजमा। अनि अब त्यो चाहिँ हजुरले बनाउँदै गर्दाखेरि मान्छेहरूको रियाक्सन कस्तो थियो, कसरी लिनुभयो मान्छेहरूले?
अनि अब रोबोट नेपालमा मात्रै होइन, वर्ल्डमै नै नयाँ हो, नयाँ सब्जेक्टै हो होइन, सबैले सुरुवातै गर्दैछन् है। त्यही कारणले गर्दाखेरि सुरु सुरुमा त अब खेलौना जस्तो पनि लाग्छ, खेलौना जस्तो पनि देखिन्छ। दोस्रो कुरो नलेज नभएको मान्छेहरूलाई त अब के हो के हो जस्तो पनि हुन्छ। तर यो मिश्रित छ, पोजिटिभ नेगेटिभ दुइटै छ। तर समग्रमा भन्नुपर्दाखेरि 75% नेगेटिभ भइदिए पनि 25% पोजिटिभले एउटा इफोर्ट हुन्छ, जसले के गरौँ भन्ने अझै बोलाउँछ। त्यही कारणले गर्दा राम्रै छ भनेर मान्नुपर्छ अहिले चाहिँ।
अनि रोबोटहरूले कस्तो कस्तो काम गर्न सक्छ भनिदिनुहोस् न।
रोबोटले सामान्य चाहिँ हामी अब 3D भन्छौँ। 3D भनेको चाहिँ तिनवटा D भनेर भन्छौँ कि तिनवटा D D D भन्छौँ। त्यो चाहिँ डर्टी, डेन्जरस र डिफिकल्ट भन्छौँ। एकदम अप्ठ्यारो काम, एकदम डिफिकल्ट काम र एकदम त्यो मान्छेको लागि गर्न नसकिने कामहरू नै रोबोटले गर्ने हो। जस्तै मैले रिसेन्टली बनाएको भनेको एउटा बम डिस्पोजल रोबोट छ। त्यो बम डिस्पोजल रोबोट त मान्छेले पनि डिस्पोज गर्न सकिन्थ्यो, तर डिस्पोज गर्दा गर्दै कहिले कहिले मान्छेलाई क्षति हुनसक्छ कि त्यो मान्छेको क्षति हुनुबाट जोगाउनको लागि चाहिँ हामी रोबोट युज गर्छौँ। त्यस्तै अब जस्तै मार्समा जाने रोबोटहरू भयो, मान्छेलाई पठाउँदा वर्षौँ लाग्न सक्छ, त्यो अप्ठ्यारो ठाउँमा चाहिँ रोबोट पठाउनु। त्यही भएर सामान्य बुझ्नु पर्दाखेरि चाहिँ रोबोट भनेको चाहिँ 3D काम गर्ने, डर्टी, डेन्जरस र डिफिकल्ट, जुन चाहिँ मान्छेको लागि अति गाह्रो हुन्छ त्यो काम गर्ने नै रोबोट गर्छ खास रोबोटले गर्ने।
अनि यो रोबोटहरू बनाउँदा खर्च कतिको लाग्दो रहेछ नि?
त्यो चाहिँ रोबोटमा डिपेन्ड रहन्छ होइन। सामान्य रोबोट हामी लाइन ट्र्याकिङ रोबोटहरू पनि बनाउन सक्छौँ र अथवा रिमोटली अपरेटेड रोबोटहरू पनि बनाउन सक्छौँ। कुनै कुनै चाहिँ एकदम अब जस्तै ड्रोनहरू बनाउनु पर्ने अलिक धेरै कस्टली हुन्छ, जस्तै सेनालाई बुझाएको रोबोट जस्तो बनाउनु पर्ने अझ धेरै महँगो पर्छ। त्यो चाहिँ कुन लेभलको रोबोट बनाउने भयो, तर सामान्य हामीले सिक्ने हो भने चाहिँ थोरै पैसामा 200-300 रुपियाँदेखि नै हामी रोबोट बनाउन चाहिँ सक्छौँ, सामान्य रोबोटहरू चाहिँ।
अनि यो हजुरले बनाएको प्रोजेक्ट्सहरूबाट हजुरले के के अचिभ गर्नुभएको छ अहिलेसम्म?
प्रोजेक्टको अचिभको कुरा भन्दा सबभन्दा ठुलो कुरो त नलेजकै कुरा हो होइन। हामी सिक्छौँ किनभने हामी एभ्री समय एभ्री मिनट हरेक कुरा बनाउँदा हामीले सिक्ने हो। दोस्रो कुरा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पिटिसनमा पार्टिसिपेट भएर आएको छु, युएस पनि गएको छु, इन्डिया पनि गएको छु, युएसमा पनि सेकेन्ड भएर आएको छु होइन। अराउन्ड 40वटा कन्ट्रीलाई पनि जितेर आएको छु। इन्डियामा पनि लगभग इन्डिया बाहेक अरू सबै कन्ट्रीलाई पार्टिसिपेट सबै कन्ट्रीलाई जितेर आएको छु होइन। नेसनलमा पनि धेरैवटा जितेको छु। तर त्योभन्दा नि एकदम इम्पोर्टेन्स चाहिँ के हो भन्दा मलाई सेल्फ कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ र देशमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा भित्रीबाट एउटा जुन चाहिँ शक्ति प्रदान भएको छ। त्यही कारणले गर्दाखेरि नलेजै हो, सिकेको छु। र दोस्रो कुरो इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूले चिनिदिनुहुन्छ, त्यही सबभन्दा ठुलो नै एचिभ भएको छ भनेर भन्नुपर्छ।
अनि दाइले भन्नुभयो हजुर 8मा पढ्दादेखि हजुरले बनाएको कामहरूबाट रिकग्निसन पाउन थाल्नुभयो होइन, अनि त्यति बेलातिर हजुरले के बनाउनुहुन्थ्यो?
त्यतिखेर एक्ज्याक्ट रोबोट चाहिँ नभनौँ होइन, तर त्यतिखेर चाहिँ हामीले पुरानो क्यासेट हुन्थ्यो क्या, टेप रेकर्डर एउटा क्यासेट हुन्थ्यो, त्यसको मोटरहरू युज गरेर हामी सिपहरू बनाउँथ्यौँ क्या, पछाडि पङ्खा राखेर काठ काटेर प्रोपेलरहरू बनाएर। अनि म्याक्सिमम् त के गर्थ्यौँ भन्दा इलेक्ट्रिक बेलहरू बनाउँथ्यौँ, जुन चाहिँ 9 10को जुन बुकमा हुन्छ नि त्यसलाई इलेक्ट्रिक बेलहरू बनाउँथ्यौँ, इलेक्ट्रिक मोटरहरू बनाउँथ्यौँ। एक्ज्याक्ट हाइटेक यस्तो होइन, तर सुरुवात चाहिँ हामीले यस्तै प्यारलल सर्किट भन्छ, त्यतिखेर लिड पनि पाउँदैन थियो हामीले, त्यो टर्चमा लाग्ने बल्बहरू युज गरेर हामीले प्यारलल सर्किट सिरिज सर्किटहरू बनाउँथ्यौँ। अनि सामान्य मोटरहरू युज गरेर चप्पलको त्यो सुल काटेर चाहिँ त्यसको टायर बनाएर चाहिँ गाडीहरू बनाउँथ्यौँ त्यतिखेर चाहिँ हामीले।
अनि हजुरले त्यस्तो बनाउँदाखेरि हजुरको घरबाट अनि स्कुलमा टिचर्सहरूबाट कस्तो रियाक्सन आउँथ्यो?
घरबाट त सुरुमा त अलिक अप्ठ्यारै थियो होइन, किनभने सबैको छोराछोरी पढोस् भन्ने त छ, तर यो काम गरिरहँदा चाहिँ सुरुमा चाहिँ के भन्न सक्छन् भन्दाखेरि यो पढी नखाने भयो भन्ने कुरा त हुनसक्छ। तर सुरुमा आफूले कन्टिन्यू लाग्दै गयो भने गर्न सकिन्छ भन्ने मलाई थाहा थियो, त्यही भएर सुरु सुरुमा चाहिँ नगर नगर भनेर भन्थेँ। तर पछि घरसँग पनि अप्सन भएन, किनभने यसले कन्टिन्यू यो गर्न थालिसकेपछि इन्ट्रेस्टको विषय यही भयो भनेपछि उहाँहरूले मलाई साथ दिनुभयो होइन, किनभने साथ नदिएको त यहाँसम्म त गाह्रै हुन्थ्यो मलाई। त्यही भएर सुरु सुरुमा चाहिँ अप्ठ्यारै थियो, कोही सरहरूले पनि अलिकति यो गर्नु हुँदैन, यो कोर्स अफ स्टडीमा अलिक बढी ध्यान दिनुपर्छ भन्ने कुरा हुन्थ्यो। तर एकजना दिनेश कुमार यादव सर हुनुहुन्थ्यो, जुन चाहिँ सुरुमा चाहिँ मेरो त्यत्रो रोबोटहरू बनाउँदाखेरि त्यत्रो सरहरूलाई कसैलाई पनि थाहा थिएन। तर पछि दिनेश कुमार यादव सर जब फर्स्ट इन्ट्री गर्नुभयो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो घर एकचोटि घुम्न आउनुभएको थियो, त्यहाँले चाहिँ मेरो रुममा यस्तो डिफ्रेन्ट किसिमको सामानहरू बनाएको सामानहरू देखेपछि चाहिँ फर्स्टचोटि एक्सपो गर्नु नै उहाँले क्लासमा गएर गर भन्दाखेरि चाहिँ म एकदम कामेर एक्सपो गरेको थिएँ कि मलाई एकदम डराएर, किनभने म घरमा धेरै कुरा बनाउँथेँ तर कसैलाई थाहा थिएन। फर्स्टचोटि त्यहाँदेखि एक्सपो गर्नुपर्छ भनेर चाहिँ मलाई सरले नै सुरुमा सुरुवात गर्नुभएको। त्यही कारणले स्टार्टिङमा केही गर्नुपर्छ र बाहिर देखाउनुपर्छ भने चाहिँ दिनेश कुमार यादव सरको चाहिँ एकदम धेरै उ छ, हात छ भनेर भन्नुपर्छ।
अनि हाम्रो जुन प्रोग्राम छ त्यो चाहिँ स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसो छ, जस्तै अरू डिफ्रेन्ट ठाउँको त मलाई थाहा छैन एक्ज्याक्ट, यो रोबोटिक्सको कुरा गर्ने हो भने चाहिँ सुरु सुरुमा चाहिँ अलिक फेलिङ हुन्छ होइन, फेलर भइरहन्छ, एक्ज्याक्ट भनेको रिजल्ट नआउन सक्छ। तर त्यो भने चाहिँ के हो भन्दाखेरि सिद्धिनु होइन, त्यो भने चाहिँ के हो भन्दाखेरि अझ बढी सिक्नु हो। कुनै कुराको रिजल्ट आएन भने अझ त्यसलाई मिहिनेत गर्ने अझ धेरै सिकिन्छ, तर त्यो एकचोटि सिकिएपछि त्यसलाई बिर्सिँदैन। दोस्रो कुरो तुरुन्त रिजल्ट खोजेर केही पनि पाइँदैन, त्यसलाई अलिकति कुर्दै जाने हो, यसलाई जाने हो भने यसको एकदम राम्रो स्कोप छ, यसमा धेरै कुरा गर्न सकिन्छ र अरूभन्दा मच मोर बेटर पनि ठाउँ हो यो। त्यही कारणले गर्दाखेरि हरेस नखाइकन कन्टिन्यू काम गऱ्यो भने 100% गर्न सकिन्छ भन्ने मेरो चाहिँ तर्क हो खास। भयो। चारवटा खुट्टाले चाहिँ कुनै पनि एनिमलले हिँड्छ भनेर हामीले स्टडीको लागि हो है। यो चाहिँ सिम्पल एउटा सिम्पल मोसन काम गर्छ यसले चाहिँ। यसलाई चाहिँ हामीले 12 भोल्ट ब्याट्री दिने अनि सानो सानो प्रोग्रामिङ चारवटा खुट्टाले रोबोटहरू कसरी हिँड्छ भन्ने कुरा स्टडीको लागि हो होइन। एक्ज्याक्ट युज भन्दा नि यो चाहिँ कसरी चारवटा खुट्टाले चाहिँ कुनै पनि एनिमलले हिँड्छ भनेर हामीले स्टडीको लागि हो है। यो चाहिँ सिम्पल एउटा सिम्पल मोसन काम गर्छ यसले चाहिँ। यसलाई चाहिँ हामीले 12 भोल्ट ब्याट्री दिने अनि।
सानो सानो प्रोग्रामिङहरू गरेका छौँ। यसले चारवटा खुट्टाले चाहिँ एनिमलहरू कसरी हिँड्दो रहेछ भन्ने स्टडी गर्नलाई बनाएको यो चाहिँ हामीले खास। यो चाहिँ 3D प्रिन्टरले बनाएको छौँ हामीले। यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ। यसलाई हामीले प्रोग्रामिङ गरिरहेका छौँ है। तर यसलाई चाहिँ हामीले अब कसरी मुभ गर्छ, कसरी हिँड्न सक्छ भनेर स्टडी गर्दाखेरि हो होइन। यसलाई चाहिँ हामीले जस्ट अहिले मुभ गराउनलाई चाहिँ हामीले एउटा प्रोग्रामिङसम्म चाहिँ गरेका छौँ हामीले। सिम्पल एउटा माइकल ज्याक्सनको सङमा चाहिँ हामीले एउटा कोड गरेर चाहिँ यसलाई सिम्पल एउटा डान्सिङ चाहिँ रोबोटले चाहिँ दुईवटा खुट्टाले डान्सिङ भन्ने एउटा हाम्रो कन्सेप्ट हो। यसलाई चाहिँ सिम्पल एउटा यसले डान्स गर्ने काम गर्छ। बिस्तारै टर्न भयो। यसको एउटा मोटर चलिरहेको।
Let's take a short commercial break.
Stay tuned.
Backward,
र याद छ, अघिल्लो एपिसोडमा हामीहरूले तपाईँलाई भनेका थियौँ, आफूले बनाएको नयाँ इन्भेन्सनको फोटो अथवा भिडियो तपाईँले हामीहरूलाई पठाउन सक्नुहुन्छ।
फोटो र भिडियो त हामीलाई धेरै साथीहरूले पठाउनु भएको थियो। त्यो भिडियो मध्येमा हामीले एक भिडियोलाई आज प्रोग्राममा देखाउनेछौँ।
Enjoy it.
forward, backward, left, forward.
आफ्नो नयाँ कुनै क्रिएसन त गर्नु नै भएको छ होला।
यदि त्यस्तो केही क्रिएसनहरू छ भए हामीलाई त्यसको भिडियो पठाउन नबिर्सिनुहोला। त्यो भिडियो हामीले अर्को एपिसोडमा देखाउने नै छौँ।
अबको पालो क्वेसन आन्सर सेसनको। हामीले रेडियोको आविष्कारक को हुन् भनेर हाम्रो अघिल्लो एपिसोडमा सोधेका थियौँ।
करेक्ट एन्सर धेरैजनाले दिनुभएको थियो, तर हामीले विनर त एकजनाले मात्र बनाउन मिल्नेछ।
The correct answer is Marconi and the lucky winner is Rasmita Sapkota from Kaski. Congratulations.
Congratulation रश्मिताजी, हजुरले आफ्नो गिफ्ट क्लेम गर्नको लागि आइडिया अस्त्रको पेजमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
र यो हप्ताको क्वेसन रहेको छ, सबैभन्दा धेरै आविष्कार गरेका वैज्ञानिक को हुन्?
I repeat, who was the scientist with the most inventions?
तपाईँले आफ्नो करेक्ट आन्सर, सजेसन्स र प्रोग्राममा रहेको केही गुनासोहरू तलको लिङ्कमा दिन सक्नुहुनेछ।
So be creative, be innovative and do something new भन्दै आजको एपिसोडबाट हामी बिदा माग्दछौँ।
टाटा!
टाटा!